विक्रमसम्म 2062 पछिका उच्च पदस्थको सम्पत्ति छानबिन गर्न 5 सदस्यीय आयोग गठन। संयोजकमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी। सबै पार्टीका तर्फबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने समानुपातिक सांसदहरूसँग प्रधानमन्त्री बालेन शाहको छलफल। विभिन्न क्लस्टरहरूका फरक फरक मुद्दाहरूका बारेमा छलफल केन्द्रित। टाइम म्यागजिनको 100 प्रभावशाली व्यक्तिको सूचीमा प्रधानमन्त्री बालेन पुरानो नेतृत्वलाई विस्थापित गर्दै युवा प्रधानमन्त्री बन्न सफल भएको चर्चा। गण्डकी प्रदेशमा कंग्रेस एमालेको सहमतिमा मुख्यमन्त्री बाहेक सिंगो मन्त्रीपरिषद पुनर्गठन। कंग्रेसबाट निर्वाचित प्रदेश सांसद द्रोण कुमार कुँवरले दिए सांसद पदबाट राजीनामा। कंग्रेस निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई 7 दिने स्पष्टीकरण मागियो। कार्यवाहक सभापतिको हैसियतमा पटक पटक विज्ञप्ति निकालेपछि कार्यवाहीमा। पार्टीको अनुशासन समितिले आफूलाई सोधेको प्रश्नीकरण हास्यास्पद रहेको कंग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको प्रतिक्रिया। विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई अवैध भनेर मागवादी गर्दै सर्वोच्च गएको स्मरण गराए। निमन्त्रणा पत्रमै दाइजो मुक्त विवाह उल्लेख गर्न उपसभामुख रुबी कुमारी ठाकुरको आह्वान। प्रथाले महिलाको सम्मान, समानता र अधिकारमाथि प्रत्यक्ष आघात पुर्याउने भनाई। डिजल र मट्टीतेलको मूल्य 30 रुपैयाँले बढ्यो। पेट्रोलको यथावत मूल्य बढाउँदा पनि निगम अझै घाटामा। पाक्षिक 7 अर्ब 81 करोड नोक्सानी। कंग्रेस नेता दीपक खड्कालाई थुनामै राख्न सर्वोच्च अदालतको आदेश। निज आवेदकलाई हाल जे जुन अवस्थामा छ यथास्थितिमा राख्नु भनी विपक्षीहरूका नाममा थप आदेश समेत जारी। प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिको सभापतिको निर्वाचन आज हुँदै अपराह्न 1 देखि 4 बजेसम्म सभापति मनोनयन सम्बन्धी प्रस्ताव दर्ता गर्न सकिने। पार्टी सदस्यता प्रणालीलाई पूर्णरूपमा डिजिटलाइज गर्न लागि महामन्त्री प्रदीप पौडेलको भनाई। पहिलेका अभिलेख नहट्ने भनाई। सभामुख डीपी अर्याल सवार गाडी ट्राफिक कार्यवाहीमा पर्यो। लेन अनुशासन उल्लङ्घन गरेपछि सभामुखसँगै अगुवा र पछुवा गाडीलाई काटियो चिट। इरानी सेनाको कब्जामा रहेका नेपाली युवा अमृत झा रिहा। झालाई आवश्यक प्रक्रिया पूरा गरी नेपाल फर्काउनको लागि दूतावासबाट आवश्यक पहल जारी। रूपन्देहीको शीत भण्डारण निर्माणमा भएको अनियमितताको सम्बन्धमा अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर। शीत भण्डार योजनामा संलग्न तत्कालीन सचिव र सहकारीका पदाधिकारीमाथि कारवाहीको माग। युएईले दियो 128 जना नेपालीलाई आम माफी। रमजानको अवसर पारेर 128 जना नेपालीलाई आम माफी दिएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। यसअघि स्थगित 4 देशमा पुनः श्रम स्वीकृति सुरु। इजरायल, कुवैत, बहराइन र लेबनानको श्रम स्वीकृति दिन थालियो। देशभर आर्थिक गणना सुरु। 5000 जनशक्ति परिचालन। मुलुकको आर्थिक तस्बिर झल्काउन 18 क्षेत्रको आधारभूत विवरण सङ्कलन गरिँदै। हाल देशमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव। कोशी, बागमती र गण्डकी प्रदेशको 1-2 ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना। आइपिएल क्रिकेटमा लखनऊलाई हराउँदै आरसीबीको शानदार जित। आरसीबी 5 खेलमा चौथो जित निकाल्दै तालिकाको शीर्ष स्थानमा उक्लियो। बायर्न म्युनिखले युइएफए च्याम्पियन्स लिगको सेमिफाइनलमा समग्रमा 6-4 गोल अन्तरले पराजित हुँदै रियल मड्रिड क्वार्टर फाइनलबाटै बाहिरियो। आइसिसी महिला च्यालेन्ज ट्रफी खेल्न जाने नेपाली राष्ट्रिय महिला टोलीको विदाई 18 अप्रेलदेखि 8 मेसम्म प्रतियोगिता रुवान्डामा हुँदै। अमेरिकी सेनेटले अस्वीकृत गर्यो इरानमा युद्ध रोक्ने प्रस्ताव। युद्ध तुरन्त रोक्नुपर्ने डेमोक्रेट पक्षको अडान भने कायमै। अमेरिकी नाकाबन्दीपछि पहिलो पटक तेल ट्याङ्कर होर्मुज हुँदै पश्चिमतर्फ प्रस्थान। इरान वरपरका व्यापारिक जहाजहरूमाथि कारवाही गर्ने नौसेनाको चेतावनी। र पाकिस्तानी सेना प्रमुख सहितको टोली तेहरानमा। अमेरिका इरान वार्ता फेरि सुरु हुने संकेत। पाकिस्तानी प्रधानमन्त्री भने साउदीमा।